हेलो साथीहरू नमस्कार, स्वागत छ सम्झना घिसिङ युट्युब च्यानलमा। आज पनि न्यू डे न्यू भ्लग ल्याइसकेको छु। हेर्नुहोस्, आज चाहिँ मसँग मेरो 6 र 7 क्लास पढेको साथी चाहिँ पुरानो विगतको साथी भेट भएको छ।
पुरानो साथी भनेको।
र आज चाहिँ हामी ऊ चाहिँ तिमी चाहिँ कहाँबाट आएको रे?
म लामा होटल, हाइवे लामा होटल
हाइवे लामा होटलमा चाहिँ उसले काम गर्दो रहेछ। अनि ऊ चाहिँ घर जान, उसको घर चाहिँ यहाँ के अरे, क्या अरे, सोक्ला होइन, भोरले,
सोक्ला, भोरे सोक्ला। अँ, भोरेदेखि यता सोक्ला भन्छ।
ए भोरले सोक्ला, सोक्ला अरे उसको घर चाहिँ। अनि ऊ चाहिँ हजुर
सुन्नु न, अहिले बिजी हुनुहुन्छ हो?
अँ भन्नु,
हामी चाहिँ निशा चाडको विषयमा सुनाउँदै थियौँ, थोरै सुन्नुहुन्छ कि?
अहिले सुन्ने टाइम छैन, जान्छु र म, टाढो जानुपर्ने छ कि, यसो माफ गरिदिनु होला।
के अरे लिसो च्याट कि के अरे?
ए बेसी है, मलाई मन छैन, यहाँ मान्छे कतिखेर घर पुग्नु भइरहेछ। अनि उसले पनि एसी दिइसक्यो, अनि ऊ एसीमा पास भयो होइन, कति आयो जिपी 3.21 आयो रे।
अँ, 3.1।
अनि कलेज कहाँ पढ्ने रे?
म पहिला पनि कति 8 9 10 पनि उहाँ के अरे गाईघाटकै स्कुलमा पढेको, अब पनि गाईघाटकै स्कुलमा पढेको, कलेज पनि।
ए गाईघाटको स्कुलमा पढ्ने रे। यतै पढ भनेको मान्दैन, र कसरी मनाउनु हौ साथीहरू भन्नु त तपाईँहरू, म मनाइदिइहाल्छु भन्नु, तपाईँहरू सल्लाह सुझाव दिनु, म मनाइदिन्छु। मान्दै मान्दैन साथी हुन्छ भनेको, उतै जाने भन्छ। गाईघाटले मोहनी लाग्यो कि क्या हो मेरो साथीलाई।
अँ, मलाई गाईघाटले पनि भनेर आइसक्यो उतैतिर।
जे जे भयो नि साथीहरू, यो मेरो युट्युब च्यानललाई चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है सबैजनाले।
अरू छैन, सब्सक्राइब के सब्सक्राइब।
सब्सक्राइब चाहिँ गरिदिनु पर्यो होइन। अहिले चाहिँ हामी हिँडिरहेको छौँ है, यो कहाँ हो, बरा आइपुग्यो हामी। अझै हामी त मलाई त लाग्छ हौ 20-30 मिनट होइन, 45 मिनट लाग्छ अब त मलाई चाहिँ।
30 मिनट, 30 मिनट, अँ 45 लाग्छ। 30 मिनट त कहाँ, 30 मिनटमा हाम्रो घर चाहिँ पुग्छ होला।
त्यहाँबाट पनि मलाई 20 मिनट लाग्छ हौ पुग्नलाई, के भएको। अब कम्प्युटर क्लास सिक भनेको पनि मान्दैन
म चाहिँ भर्खरै होइन, मैले सिक्न लागिरहेको थिएँ, मम्मीले सुरुमा त सिक भन्दै हुनुहुन्थ्यो, पछि म नसिक्ने भनेको, अनि फेरि मम्मीले सिक भन्दा म सिकिनँ, पछि सिक्छु भन्दा बाबाले पढ्दैन भन्नुभयो कि। अनि फेरि
त्यस्तो। अनि होइन, अनि मैले सिक भन्ने बेला सिकेको है, यसो आइसक्थेँ नि।
त्यही त नि, मेरो मम्मीले नि पढ भन्दै हुनुहुन्थ्यो, के गर्ने गाह्रो छ हौ मलाई।
अनि यत्रो आफ्नो मम्मीले भन्दा पनि नसिकेको हेर्नु न साथीहरू, अलिकति पनि लाज छैन क्या मेरो साथीलाई त होइन।
मैले त अलिकति पनि
के साह्रो लजाएको हौ।
गर्मी भएर मन नलागिसक्यो हो म चाहिँ।
गर्मी कतिको भएको छ तिमीलाई?
गर्मी त के भन्नु, यस्तो रोडमा छौँ, घाम त लागेको छैन हौ, त्यही पनि यति धेरै गर्मी छ नि।
हो यति धेरै गर्मी छ कि, यति धेरै गर्मी छ
झन् म त भर्खरै नुहाएर बसिरहेको थिएँ, अनि फेरि घर जानु पऱ्यो भनेर सोचिरहेको थिएँ, जाऊँ कि नजाऊँ भइरहेको थिएँ, ठ्याक्कै साथी आइपुगिरहेको, अनि उसँगै जानु पऱ्यो भनेर।
त्यस्तो हो क्या। म भनेको सम्झिरहने मान्छे हो क्या, सबलाई सम्झना दिइरहने, नामै काफी छ नि त, मेरो नामै काफी छ, त्यही भएर।
अँ त्यही भएर साथीसँग आउनु पऱ्यो भनेर मामालाई सोधेको, मामाले त माइजूलाई सोध भन्नुभयो। माइजू यताउता छ कि भनेर हेरेको, फेरि माइजू चाहिँ हुनुहुन्न रहेछ। पर्सन भाइलाई कहाँ गयो मामु भनेर सोधेको, खोइ थाहा छैन भनौँ। अनि ओमले चाहिँ अँ थाहा छैन भन्छस्, घाँस काट्न गएको छ भन्दै थियो। अनि मामालाई सोधेको, अनि फेरि मामा चाहिँ रिसाउनुहुन्छ कि भनेर सोधेको, मामा रिसाउनु त हुन्न नि म गयो भने भनेको, रिसाउँदिनँ कि रिसाउँदिनँ भन्नुभयो।
ए
अनि त्यसपछि आएको भोलि बेलुका फेरि आउँछु ल भनेको, फेरि मामाले त मलाई भोलि बिहानै बोलाउनु, भोलि बिहानै उठेर आउनु भएको, भोलि बिहानै उठेर आउनु भएको के भन्नु भनेर गाह्रो छ हौ मलाई पनि बिहानै उठाउनु।
नमस्ते। ए त्यसो भए भोलि बिहान कतिखेर आउने भन त, म नि आउँछु।
भोलि तिमी आउने टाइममा मलाई बोलाउन।
म 5 बजी आइपुग्छु तिम्रो घर।
अँ आएर मेरो घरतिर पसेर अनि म पनि आउँछु, सँगै आउनुपर्छ।
ल के अरे, ल ल ल सँगै आउनुपर्छ हेर। अहिले साथीहरू हामी चाहिँ के बलाई त भुल्के गयो हामी, भुल्के आइसक्यो। हात खोलेर मर्ने बेला भइसक्यो।
होइन
भन अनि के छ नयाँ नौलो खबर? यसो
मेरो त सबै ठिकै छ। हिजो अस्ति चाहिँ मर्न लागिरहेको थियो, बिरामी भएर के गर्नु, अहिले चाहिँ अलिक निको भयो।
सब ठिक छ? के बिरामी भयो यसरी?
ज्वरो आएर नि,
मलाई नै आएर ज्वरो आइस।
ज्वरो आएर मर्न लागिरहेको थिएँ, अहिले चाहिँ सन्चो भइसक्यो।
ए कत्रो गर्मी भएको हौ, आम्मामा घामै लागेको छ त्यही पनि गर्मी त।
हो भने दिन हेर्दा चाहिँ, मौसम हेर्दा चाहिँ कस्तो राम्रो छ, गर्मी नै छैन जस्तो, तर कति धेरै गर्मी भइरहेको छ नि
ओके साथीहरू, तपाईँहरूलाई गर्मी भएको छ भएको छैन कमेन्ट गर्नु होला।
हो।
ओके साथीहरू,
कमेन्ट मात्र होइन, सब्सक्राइब पनि गरिदिनु नि फेरि।
मलाई त तिमी मेरो युट्युब च्यानललाई के भन्न चाहन्छु, मेरो युट्युब च्यानलमा भिडियोहरू हेरिरहनु हुने साथीहरूलाई भन त साथी, के भन्न चाहन्छौ?
के भन्नु?
भन न, सम्झनालाई धेरै माया
सम्झना मेरो पहिल्यैदेखिको पुरानो साथी हो, धेरै धेरै माया गरिदिनु होला, कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। अब अरू त मलाई भन्न आउँदैन।
यति मात्रै
ल
है साथीहरू, मेरो साथीले चाहिँ यति मात्रै भन्न आउँछ अरे। अब हाम्रो चाहिँ यात्रा निरन्तर छ है साथीहरू। हामी चाहिँ भुल्केको स्कुल पुग्न आँटेँ है। आइए, हाम्रो यात्रा फेरि यस्तो निरन्तर छ।
होइन, तिमी कति छिटो हिँडेको? अलिकति बिस्तारै हिँड्नु न, म छोडिसकेको छ
होइन, मलाई त सबैले यतिकै हिँड्दाखेरि छिटो हिँडेको भन्छ,
म फेरि यहाँ छोडिसकेँ, फेरि मलाई भ्लगमा देखिँदैन क्या अरू मान्छे।
यत्रो पिर छ, म देखाउँछु के।
अनि फेरि देखाएन भने के गर्ने फेरि मलाई?
विगत लामो समयदेखि हराइरहनु भएको साथी आज भेट भएर यस्तो देखाइरहेको छु भने देखाउँछु कि म जसरी भए पनि, तिमी चिन्ता नगर न।
फेरि मलाई देखाएन भने के गर्नु?
देख्छौ देख्छ, सबलाई देख्छ।
ए फाइनल गाइस, मलाई पनि सब्सक्राइब गरिदिनु भनेको।
हेर, तिम्रो छ युट्युब च्यानल?
अँ लो कसरी अनि युट्युब च्यानलै नभएपछि तिमीलाई कसरी सब्सक्राइब गर्ने?
ल हाम्रो साथीलाई पनि सब्सक्राइब गरिदिनु पऱ्यो अरे। हुन त हो है, हो।
मलाई पनि सब्सक्राइब गरिदेऊ न। के अरे मेरो चाहिँ रिया, ए होइन त, रिया त फेसबुक आइडी हो मेरो, के छ र मैले बिर्सेँ फेरि।
अनि भिडियो पनि हाल्नु न बनाएर। फेसबुक आइडी तिमीलाई रिया तामाङ छ, युट्युब च्यानल चाहिँ के हो?
युट्युबमा चाहिँ एलिसा तामाङ छ, एलिसा तामाङ होइन नि, फेरि सर्टकटमा लेख्नुपर्छ टिएमजी, फेरि तामाङ लेख्नु भने आउँदैन है।
ए ल है, एलिसा तामाङ छ अरे, त्यही पनि तामाङ चाहिँ सर्टकटमा लेख्नु अरे टिएमजी।
लाइक गाइसहरू, मलाई पनि सब्सक्राइब गरिदिनु पऱ्यो हजुरहरूले, मलाई पनि माया गरिदिनु पऱ्यो।
ओके गाइज, मेरो पनि साथीलाई सहयोग गरिदिनु पऱ्यो। भिडियो चाहिँ हालेको छैन, अनि सहयोग गरेर भयो।
मैले सर्ट भिडियो चाहिँ हालेको छु, कति चाँडा होला।
कतिवटा? ए ल ल ल ल ल, सब्सक्राइब गाइज, हामी चाहिँ भुल्के स्कुल आइसक्यौँ।
गाइस हामी चाहिँ भुल्के स्कुल आइपुग्यौँ है।
कता हो स्कुल? ल
स्कुल पनि देख्न, स्कुल पनि देख्न सक्यो के।
हल्का स्कुल चाहिँ अब देख्दैन कि यहाँबाट।
हेलो हेलो गाइस, हाम्रो चाहिँ सम्झना घिसिङलाई चाहिँ सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला।
तिम्रो यत्रोचोटि भनिदिन्छ भनिरहेछौ, गरिदिन्छ कि सबैजनाले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिन्छ होला।
सब्सक्राइब गर्न त झन् नबिर्सिनु है साथीहरू, सब्सक्राइब त झन् गर्नै पर्छ के।
क्या पानी पर्न आँट्यो के हाम्रो यात्रा चाहिँ अलि।
पानी पर्न आँटिरहेको छ, तर फेरि के गर्नु, गर्मीले चाहिँ हाय हाय भन्नै पर्दैन, मर्न लागिसकेको छु।
आइ मेरो नि हात त सास्तै गलिरहेछ आज।
म चाहिँ घर किन हिँडेको भन्दाखेरि होइन, मेरो चाहिँ मोबाइल बिग्रेर क्या, हिजो अस्ति पनि मोबाइल बिग्रेर बल्ल बल्ल बनाएको थिएँ,
साथीहरू मेरो साथीको मोबाइल बिग्रियो अरे,
फेरि बनाउनुलाई लगौँ भनेको।
अब किनिदिनु भन्यो भने त अब हजुरहरूसँग छैन ल पैसा, अब आफैले किन्छ है, किनिदिनु चाहिँ म भन्दिनँ ल।
हिजो अस्ति म किन्छु भनेको थिएँ कि, फेरि
माया लाउँदैन र लगाइदिएको भए मेरो साथीलाई, मेरो साथीको मोबाइल किनिदिनु ल भन्दिनँ है फेरि म त्यस्तो चाहिँ।
ए मोबाइल बनिहाल्यो मेरो भनेर चलाउनु पऱ्यो भनेर चलाएको, के गर्नु। हाम्रो मम्मीले चाहिँ हिजो भर्खर नयाँ मोबाइल किन्नु भएको छ कि, त्यही भएर मम्मीको मोबाइल चलाउने हिँडेको भनेर के भन्नु होइन, नयाँ मोबाइल त मम्मीले फेरि मलाई छुनै दिनुहुन्न, मम्मीको पुरानो मोबाइल हुनुहुन्छ त्यही मोबाइल चलाउनु पऱ्यो भनेर लिन हिँडेको। अब अलिबार भन्दा यस्तै दसैँ 11 दिन मम्मीको मोबाइल चलाएर अनि त्यहाँदेखि फेरि म पनि फोन किन्छु कि त यहीँ किन्छु कि त गाईघाट गएर किन्छु। अब म पनि गाईघाट जाँदैछु किन
हो र यहीँ किन न मैले पनि देख्न पाउँछ कि तिम्रो मोबाइललाई स्वागत गर्नुपर्थ्यो कि।
स्वागत गरेर, साँच्ची यो मोबाइल किन्दाखेरि चाहिँ स्वागत गरेर त्यसलाई पूजा गरेर ढोगेर एकैचोटि बोक्नु पऱ्यो क्या, कहिले नफुट्नु कहिले नबिग्रिनु भनेर।
कहिले नबिग्रिने।
मेरो यो मोबाइल चाहिँ एकपल्ट पहिला पनि डिस्प्ले गएको थिएँ म गाईघाटमा, ठ्याक्कै जलजले चोकमा आइपुग्दाखेरि म्याजिकबाट झरेर फुटेको थिएँ, त्यही पनि मैले कति 6-7 महिना त बनाएन। अनि मम्मीको फोन चलाएकै पछि
अनि म्याजिकमा जादुमा चढेपछि त्यस्तै हुन्छ क्या साथी।
फेरि बनाएर चलाएको थिएँ, फेरि बिग्रेको, यो 2 वर्षपछि फेरि बिग्रियो। त्यही भएर अब यो फोन चाहिँ नचलाउनु पऱ्यो, धेरै बिग्रिसक्यो, धेरै बनाइसकेँ मैले। त्यही भएर अब साथीहरू म चाहिँ नयाँ मोबाइल किन्दैछु है।
ल है हाम्रो साथी नयाँ मोबाइल आउँछ, पार्टी खान आउनु नि नयाँ मोबाइल ल्याएको उपलक्ष्यमा।
पार्टी खान आउनु होला, म पार्टी खुवाउँछु।
हिँड्नु नसकेर दिन रात यो बाटो हिँड्दा हिँड्दा मेरो काम पुगिसक्यो। तर जे जे भयो नि म हिँड्नु चाहिँ छोड्दिनँ है, पढ्नुपर्छ है, पढ्नुपर्छ।
हिँड्न चाहिँ छोड्नु हुँदैन क्या, नमरिन्जेलसम्म हिँड्नुपर्छ क्या।
पढ्ने कुरा त छोड्नु भएन, पढ्ने कुरा त जुनसुकै हालतमा पनि गएर म छोड्न सक्दिनँ। पढाइ भनेको त यस्तो चिज हो नि, म त भन्दै भन्नुपर्ने।
यस्तो चिज हो कि त्यहाँ भन्नै सकिँदैन क्या, त्यसलाई बयानै गर्न सकिँदैन पढाइ कस्तो हो भनेर।
ल साथीहरू मेरो चाहिँ लास्टै हात गल्यो होइन, एकछिनको लागि स्थगित गर्न। फाइनली साथीहरू हामी चाहिँ लामा होटलदेखि साथी र म 5 बजे हिँडेको। यहाँ के अरे के भन्छ है, सोक्ला साथीको
सोक्ला सोक्ला झोलुङ्गे पुल, झोलुङ्गे पुल क्या, सोक्ला।
के झोलुङ्गे पुल सोक्ला चाहिँ साथीको घर चाहिँ यहीँनिर हो, यता उ यहाँ पर। हामी चाहिँ आधी घन्टा लाग्यो है ठ्याक्कै लामा होटलदेखि।
ए भन्छ। फाइनली गाइस हामी चाहिँ घर आइपुगेँ है।
तिम्रो त घर आइपुग्यो, मेरो घर त अझै 15 मिनट लाग्छ।
अब म पुर्याउनु जाऊँ भने फेरि मलाई यता आउँदा डर लाग्छ भनेर के भन्नु भने रात पर्छ, रात पर्छ।
के के लाग्नु हौ डर पर्दैन।
अब यस्तो गरेर क्या, तिमीलाई पुर्याउनु तिम्रो घर जानु तिम्रो, अनि फेरि मलाई पुर्याउनु
फेरि म तिमीलाई पुर्याउन आउँछु, तिमी मलाई पुर्याउन आउनु
त्यस्तो गर्दा गर्दै भोलि बिहान उज्यालो हुन्छ अरे। लास्टमा राति त हामीले 12 बजी नै भोलि खाने थियो होला।
हो। साथी भयो भने मात्र बोल्नु मन लाग्छ, अब एक्लै यस्तो के बोल्नु है साथीहरू। अब साथीको नि घर आइपुग्यो, म नि अब बाई बाई गर्नु पर्ला जस्तो लागिरहेछ।
अब बाई बाई साथीहरूलाई होइन,
साथी सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब आजलाई चाहिँ भिडियो यति नै भन्न चाहेँ। बाई बाई भनौँ।
बाई बाई साथीहरू।